यहाँनिर एउटा यस्तो खालको शिवलिङ्ग रहेछ दर्शक महानुभाव यहाँ। ओहो ल, कस्तो राम्रो है, कहाँबाट आइपुग्यो अथवा के हो यो होइन। यहाँलाई देखाउँ दर्शक महानुभाव, सर्दुको पानीमा यो यसरी शिवलिङ्ग स्थापना गरिएको छ र योसँगै हामी उकालो जान्छौँ। सङ्घीय प्रहरी कार्यालयतर्फको यो दृश्य यसरी झरिरहेको छ। यतातिर डाइरेक्ट यो नोचमा ठोकिएको रहेछ। यो नदी जस्तै छ हेर्नुहोस् है दर्शक महानुभाव। अहिले सर्दु सधैँ सदाबहार यस्तो, यसको एक भाग मात्रै पानी रहे पनि धरान खानेपानीको लागि कति सुकुन मिल्थ्यो होला, तर के गर्ने हो। ल हेर्नुहोस्, यो गार्ड हाउस चाहिँ टिक्कको बनिसकेछ। अब भने तपाईँहरूलाई मैले साँच्चै भन्नुपर्दा यो ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमै जानकारी दिने गरी नै उपस्थित भएको छु यतिखेर। र धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यो बनाएको 5,75,44,916 रुपियाँमा चाहिँ बनेको यो ट्याङ्की अहिले बन्दैछ। अब लगभग सकिन लागेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले छु यहाँनिर धरान 13 र 20 को सिमाना यो पुलमा र अहिले ठ्याक्कै म चाहिँ 20 नम्बर वडामा छु। सर्दु पुलबाट तपाईँलाई आज विशेष गरेर म यहाँलाई लिएर जाँदैछु सर्दु खोलामा मेयर हर्क साम्पाङको भिजनमा, जुन एउटा मेयर हर्क साम्पाङको भिजन सक्सेस भयो र हुँदैछ भनेर मैले पटक पटक यहाँलाई जानकारी दिइरहेको ठाउँ। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण भइरहेको छ। त्यसको पछिल्लो अवस्था के छ र यो जाने बाटो पुरिएर बिहालै भएको छ अहिले। यहाँ चाहिँ ठुल्ठुलो टिप्परहरू कुथे, आजभोलि चाहिँ यो बाटो यस्तो भएको छ। अब निर्माण व्यवसायीले कसरी लान्छ भन्ने कुरा गम्भीर विषय बनेको छ। हामी हिँड्दै जाँदैछौँ यहाँनिर र हामी हिँड्दै जाँदाखेरि त्यहाँ पुग्न कतिको सहज छ भन्ने कुरा पनि छ। र यतातिर खोला डाइभर्ट भएको रहेछ र यो बाटो हामी उकालो जाँदैछौँ। खास गरेर चाहिँ अत्यन्त गजबको यो चाहिँ टिप्परले बाटो बनाएको थियो। अहिले यो टिप्परले बनाएको बाटो चाहिँ छैन यहाँनिर। यहाँनिर एउटा यस्तो खालको शिवलिङ्ग रहेछ दर्शक महानुभाव यहाँ। ओहो ल, कस्तो राम्रो है, कहाँबाट आइपुग्यो अथवा के हो यो होइन। यहाँलाई देखाउँ दर्शक महानुभाव, सर्दुको पानीमा यो यसरी शिवलिङ्ग स्थापना गरिएको छ र योसँगै हामी उकालो जान्छौँ। जुन चाहिँ सर्दुको यो बगर क्षेत्र यतिखेर लगभग लगभग झन्डै 4:45 को हाराहारीमा छ। सर्दु यतिखेर सर्दैछ पश्चिमतिर, पूर्वतिर यस्तो ग्याग्रान घारी ढुङ्गा घारी बनाएको छ। अब हामीभन्दा अघि अघि एउटा हामीलाई बाटो देखाउने एउटा चिज छ, कोचो, यसरी उसले बाटो देखाउँदैछ र किनार किनारै जान्छौँ हामी। मजाको पानी रहेछ अहिले यहाँनिर, सङ्लो पनि छ, तर फेरि पानी पऱ्यो भने चाहिँ उस्तै पानी पर्ला होला भन्ने लाग्छ मलाई। यसो गर्दै उकालो लिएर जाँदैछु दर्शक महानुभाव तपाईँहरूलाई। आज वेदरले साथ दियो भने तपाईँलाई ट्याङ्कीको पूर्ण रूपमा चाहिँ ड्रोनबाट देखाउनेछु। ड्रोन सट पनि यहाँलाई राख्नेछु आज। हामीसँगै रहनुहोला अन्तिमसम्म, भिडियो स्किप नगरिकन हेरिदिनु होला। कति धेरैले चाहिँ हिजो यो क्षेत्रमा चाहिँ तपाईँले श्रमदान गर्नुभएको थियो। श्रमदान गरेर चाहिँ अत्यन्त राम्रो काम गर्नुभएको थियो यहाँहरूले। त्यही ठाउँमा आज मेयर हर्क साम्पाङले चाहिँ एउटा 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनाउने सोचका साथ अहिले खानेपानी व्यवस्थापन बोर्डले काम गरिरहेको छ। र हामी बाइकमै सहजै पुग्थ्यौँ, गाडीमै पुग्थ्यौँ अस्ति, अब त्यस्तो छैन बाटो, यस्तो अवस्था छ। यहाँले देखिरहनु भएको छ, हामी हिँड्दै जाँदैछौँ। यतातिर अर्को के ग्रान भाव त्यस्तै छ होइन।
हामीसँगै हुनुहुन्छ। तपाईँहरूलाई मैले रिपोर्टिङ गरेको कुरा चाहिँ कस्तो भने तपाईँ आफैले पनि आफू हिँडेको अनुभूत हुने गरी होस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँहरूलाई यो जुन अहिलेको यो दृश्य देखाउँदैछु, म आफै हिँडिरहेको छु, तपाईँ पनि हिँडिरहनु भएको छ, मसँगै हुनुहुन्छ भन्ने मलाई आभास लाग्छ। यो मासतिरको चाहिँ एसएसबी कार्यालयदेखि पश्चिम हो दर्शक महानुभाव। यो ठाउँ चाहिँ सङ्घीय प्रहरी कार्यालय प्रदेश 1 को पश्चिमपट्टि यो यस्तो छ, भित्ता बेहालै अवस्था छ, झरिरहेको छ र यसलाई न वृक्षारोपण गर्दा थाम्छ न के गर्दा थाम्छ। यसको पनि एउटा दीर्घकालीन उपचार खोज्नुपर्ने बेला भएको छ। तर यसलाई यत्रो ठुलोलाई रिटर्निङ वाल लाउने, प्रोटेक्सन वाल लाउन निकै गाह्रो होला र वृक्षारोपण हुँदा पनि नथामेको अवस्था छ। यसपटक पनि निकै यो ठाउँ झरेछ, यहाँले अहिले देखिरहनु भएको छ। अस्ति हामी जाँदा यहीँ थियो खोला, अहिले सरेर ठ्याक्कै पल्लो छेउमा पुगेछ क्या दर्शक महानुभाव। यो खोला सरिरहन्छ र यसको नाम सर्दु भन्ने कुरा त मैले धेरै पटक यहाँलाई भनिसकेको छु। ल अब हामी फेरि खोलामा आइपुग्यौँ। एकपटक डुब्नै पर्ने अवस्था छ यहाँ। ल अब यहाँ पनि खोला निकै ठुलो खोला हामी कर्छौँ। अब हामी यहाँ यो खोला कटेर पारी जाँदैछौँ। खोला खोला भनेको खोला हो नि त हो।
पानी नपर्दा पनि
र हामी हिँड्दै हिँड्दै एकैछिन पानी पऱ्यो भने चाहिँ यसले निकै ठुलो क्षति गर्छ। र यहाँ माथि हेर्नुहोस् त, यो सङ्घीय प्रहरी कार्यालयतर्फको यो दृश्य यसरी झरिरहेको छ। यतातिर डाइरेक्ट यो नोचमा ठोकिएको रहेछ यो। अब तपाईँहरूलाई म यो चाहिँ खर्दुबाट आएको पानीको पाइप हो यो भित्तामा एउटा चाहिँ, अर्को चाहिँ खानेपानीको पाइप नै हो त्यो पनि। तर अहिले यो यसरी यो अवस्थामा छ। तपाईँलाई उकालो ट्याङ्कीतर्फै लिएर जाँदैछु। साह्रै डेन्जर ठाउँ छ यो, किनभने यो मासतिरपट्टिबाट ड्राई पहिरो झर्ने गर्छ, सुक्खा पहिरो। र यहाँको गेग्रान पानी पर्दाखेरि एउटा यसरी चाहिँ खोलाले यसले छेकेपछि अब यहाँनिर फेरि यतातिर भुसे हुने सम्भावना बढेर गएको छ। पश्चिमपट्टिबाट यता रुखहरू पनि केही लडेका रहेछन्, भुसे हुने अत्यन्त सम्भावना बढेर गएको छ। र यो माथिबाट निकै ठुलो बाढी नै आउँदो रहेछ, किनभने यो माथि खेत हो सालबटेको। यो खेत आज नामो निशाना छैन, यस्तो पहिरो छ। तपाईँलाई धेरै पछि आज यसरी सर्दुमा हिँडाएर लिएर जाँदैछु। जुन यहाँले देखिरहनु भएको छ त्यो माथि गजबको थियो, त्यो अहिले यस्तो भएको छ, नदी जस्तै छ। हेर्नुहोस् है दर्शक महानुभाव, अहिले सर्दु सधैँ सदाबहार यस्तो, यसको एक भाग मात्रै पानी रहे पनि धरान खानेपानीको लागि कति सुकुन मिल्थ्यो होला। तर के गर्ने, यो हुँदैन, यस्तै छ अहिले बर्खामा यस्तो। र यतातिर तपाईँलाई देखाउँछु, यहाँबाट गेग्रान पहिरो आएपछि यो छेकिएको छ र पल्लोपट्टिका निकै ग्याबिनहरू भत्काएको अवस्था रहेछ होइन। यो धरान 13तिरको यो ग्याबिन यसरी भत्किएर बिजोग अवस्था भइसकेको छ, यहाँले देखिरहनु भएको छ। र अब हामी यसो गर्दै ट्याङ्की पुग्नलाई लगभग लगभग खोलाबाट आधी जति हामी आइसकेका छौँ होइन। र यो आधीसम्म आइपुग्दाखेरि चाहिँ यसरी खोला छिनछिनमा तर्नुपर्ने अवस्था छ र यतापट्टिबाट उतापट्टि, उतापट्टिबाट यतापट्टि सरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामी खोला तर्दै अगाडि हाम्रो टिनाजी हुन्छ। यो खोलाले निकै फन्को मार्नै पर्ने रहेछ यतिखेर। निकै गहिरो छ पानी चाहिँ है, यस्तो मजाको नदी जस्तो अनुभूत हुन्छ, तर खोला हो यो सर्दु। हामी यहाँलाई सर्दुको किनारमा निर्माण भइरहेको निर्माणाधीन खानेपानी ट्याङ्की 30 लाख लिटर क्षमताको खानेपानी रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन यसरी खोला खोल्सी डाँडा काँडा झेल्दै हामी अहिले हिँडिरहेका छौँ। सायद मलाई लाग्छ सही सलामतै छ र छत ढलाइ पनि सकिसकेको थियो र यो अहिले ठिकै होला भन्ने मलाई चाहिँ लागिरहेछ। हेरौँ अब के छ अवस्था। र यहाँ मासतिर खेल मैदान बनेको छ एउटा। यो खेल मैदानको बारेमा तपाईँलाई मैले के भन्नु र, हैन। खोला यहाँबाट फेरि भित्तातिर गएछ, सर्दु सरिरहन्छ गजबले, अहिले भित्तातर्फ गएको छ। यहाँ यस्तै छ, यता पर आवाज आइरहेको छ सर्दुको, गटटटट आवाज। अब लाग्छ एउटा फेरो कटेपछि चाहिँ पक्कै पनि ट्याङ्की आइपुग्छ होला भन्ने लागिरहेछ। हामी जाँदैछौँ अगाडि, टिनाजी अनि यो खोलाको बगर पाइलाले नाप्दै जाँदैछौँ। अब फेरि यहाँनिर हामी तर्नै पर्ने अवस्था आएको छ। ल, यो ठाउँमा अत्यन्त धेरै पानी पर्ने अथवा भेलबाढी आउने हुन्छ, हावा पनि धेरै चल्ने ठाउँ नै हो। ओहो ल, अहिले पछिल्लो समय खोलाहरूमा चाहिँ अहिले त्यस्तो पौडी खेल्ने नुहाउनेहरूको चाहिँ सङ्ख्या अलिकति के कम देख्छु, किनभने पहिला निकै हुन्थ्यो र पछिल्लो समय अलिकति यतातिरको यो क्षेत्रका मान्छेहरूमा जनचेतना राम्रै भयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि दर्शक महानुभाव, खोलाले टिनालाई झन्डै बगायो, तपाईँले देखिरहनु भएको थियो। अब हामी उकालो लाग्दैछौँ, त्यहाँ के भइरहेको छ त्यो पनि देखाउनेछु। अब लगभग लगभग यो ट्याङ्कीको नजिकै पुगिरहेको छु म। के हुँदैछ ट्याङ्कीको अवस्था अनि त्यहाँ के छ भन्ने कुरा यहाँ काम गर्नेहरू पनि देखिरहेको छु। म उनीहरूसँग कुराकानी पनि गर्नेछु। अनि यो हिजो चाहिँ जेसिबी अनि यहाँ चाहिँ टिप्पर कुदेको ठाउँ आज यस्तो बिजोग भएको छ बाटो, र सम्भवै छैन यहाँ अहिले त होइन। र गार्ड हाउस कस्तो बन्यो त्यो पनि म यहाँलाई जानकारी दिनेछु। र साथीहरू चाहिँ अहिले निस्केर बाहिर सरसफाइतिर लाग्नु भएको जस्तो छ अथवा नुहाउनु लागिरहेको जस्तो देखिरहेको छु। खोलाको बसाइ छ होइन। ल, यसरी म यहाँ अगाडि आइपुगेको छु। काम हुँदै रहेछ भन्ने लागेको छ मलाई। के कस्तो काम भइरहेको छ, निकै लामो समयसम्म यो ठाउँमा म आइपुगेको थिइनँ, आज यहाँ आइपुगेको छु म। ल, गार्ड हाउस पनि चट्ट बनिसकेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, भित्रको सेटिङ अहिले धमाधम खोलिँदै रहेछ। यो बारेमा यहाँ हाम्रो काम गर्नेहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो। र ओहो ल हेर्नुहोस्, यो गार्ड हाउस चाहिँ टिक्कको बनिसकेछ। अब भने तपाईँहरूलाई मैले साँच्चै भन्नुपर्दा यो ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमै जानकारी दिने गरी नै उपस्थित भएको छु यतिखेर। र धरान खानेपानी व्यवस्थापन बोर्ड ले चाहिँ यो बनाएको 5,75,44,916 रुपियाँमा चाहिँ बनेको यो ट्याङ्की अहिले बन्दैछ। अब लगभग सकिन लागेको छ। के छ श्रवण दाई, आराम कुशल? को को हुनुहुन्छ?
5-10 जना।
5-6 जना। यतिखेर हाम्रो श्रवण चौधरी दाई हुनुहुन्छ, कम त ह्यान्डसम हुनुहुन्न दाई, यतिखेर लजाउनुहुन्छ अलिक बढी। दाई अब काम के हुँदैछ?
त्यही अब खोल पचार मात्रै हुँदैछ हौ।
भित्र के हुँदैछ दाइ?
त्यही खोल्ने काम छ अब मात्रै।
सकियो? अब त्यस पछाडि अब के गर्नु भन्नुभएको छ हाम्रो दिलीप दाईले चाहिँ?
त्यो वाटर प्रुफ पनि काम हुँदैछ।
भित्र?
त्यो तारहरू काट्दैछ।
ए भित्रबाट कि बाहिरबाट दाइ?
भित्र बाहिर सबै।
भनेपछि अब यो ट्याङ्की ठ्याक्कै फिनिसिङ चाहिँ कहिले सकिन्छ दाजु?
त्यो त भन्न सकिँदैन,
अहिले त्यस्तो छैन है। भनेपछि अब चाहिँ काम खोला नआएको भए सम्भवतः यतिखेर निकै सकिसक्थ्यो।
हजुर।
बाटो छैन।
बाटो छैन, अब बनाउँदै गर्छ।
कतिजना हुनुहुन्छ दाजु अहिले तपाईँहरू?
5-6 जना छ।
5-6 जना। वाटरप्रुफको पनि काम हुँदैछ, अनि भित्रको सेटिङ पनि भइरहेको छ, सेटिङ पनि खोलिँदैछ कि सकियो?
हजुर हजुर। सेटिङ त पहिल्यै सिधिसक्यो हाम्रो।
सिधिसक्यो। अब के निकाल्नु बाँकी छ? फलाम।
अब त्यही सामानहरू ओसार्नु।
अनि यत्रो हाइटमा त निकाल्न गाह्रो होला नि त।
खट्छ नि त भित्र हाम्रो।
ए हो,
खट बाँधिसक्नु भएको छ।
हजुर।
ए भने चाहिँ यसरी काम भइरहेछ,
अहिले बर्खामा कसरी सामानहरू ल्याइराख्नु भएको छ?
सामानको अहिले कामै छैन हाम्रो, के काम छ?
सामान केही पनि ल्याउनु परेको छैन। अहिले यो गार्ड हाउसको काम
सकियो।
त्यो सिधियो हाम्रो।
सकेको।
हजुर।
अब यहाँ यो एउटा
दर्शक महानुभाव, हाम्रो श्रवण दाईसँग मैले यति नै कुरा गरेँ है। अब यतातिर लिएर जाँदैछु। यो ट्याङ्कीको यसरी चाहिँ पुरा सेटिङहरू यसरी निकालिएको छ, धेरै सेटिङहरू खोलिएको छ। अब लगभग लगभग निर्माण चरणको अन्तमा आइपुगेको छ। जे होस्, यो मेयर हर्क साम्पाङको एउटा भिजन हो। मेयर हर्क साम्पाङले यो ठाउँमा चाहिँ बनाउँछु भनेर नै चाहिँ एउटा श्रमदानबाट हजारौँ मानिसले यहाँ श्रमदान गरेको यो ठाउँ आज यति सुन्दर ट्याङ्की बनेको छ। यहाँ तपाईँलाई देखाइरहेको छु। र खोला यतैतिर आएछ कि, र यतातिर आउँदाखेरि चाहिँ यो खोलाको यो दृश्य तपाईँलाई देखाउँदै यहाँनिर चाहिँ अलिकति प्रोटेक्सन वाल लगाइएको थियो। के रहेछ भन्ने कुरा पनि म यहाँलाई जानकारी दिनेछु। ओहो ल, त्यहाँबाट जुन यहाँनिर आउँछ भनेर भनेको थियो, टक्कसँग यो प्रोटेक्सन वालले धेरै काम गरेछ र साँच्चै राम्रो काम भएछ भन्ने मलाई लाग्छ। र यसरी नै चाहिँ प्रोटेक्सन वाल लगाइयो भने खोलाबाट धेरै जोगिने रहेछ भन्ने कुरा यहाँ पुष्टि भएको छ। यहाँ मासतिरको ग्याबिन जालीबाट तपाईँले देखिरहनु भएको छ, उतातिर खोला गएको छ। र यो सँगै दर्शक महानुभाव, यहाँ परतिर एउटा सानो पुल पनि बनेको रहेछ। यहाँबाट आउने बाटो छ, झर्ने बाटो। यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त सजिलो ठाउँ छ बनेको छ यहाँ। र 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की, यो बहुउपयोगी रिजर्भ ट्याङ्की हो दर्शक महानुभाव। यो बहुउपयोगी रिजर्भ ट्याङ्की अब निर्माण चरणको अन्त्यमा आइपुगेको रहेछ, अन्तिम चरणमा आइपुगेको रहेछ। र म तपाईँलाई यो दृश्य देखाइरहेको छु। र यहाँ हजारौँ हजार मानिसले श्रमदान गरेको यो ठाउँ आज एउटा सुन्दर र धरानीहरूको आवश्यकताको खातिर एउटा यस्तो बनेको छ। र हेर्दै हेर्दै यहाँ धान गोड्ने बेला भइसकेको छ। धान रोपीको मात्रै मैले देखाएको थिएँ। अब तपाईँहरूलाई म माथि छतमाथि जाने बाटो पनि रहेछ, म त्यहाँ देखाउनेछु। म यो बाटो हुँदै उकालो चढेँ। अब ट्याङ्कीमाथि बसेर तपाईँहरूलाई थोरै जानकारी दिनेछु। अहिले खट बाँधेर यहाँ मुनिबाट सामान निकालिँदैछ। भित्र ट्याङ्कीको अवस्था यस्तो छ। यहाँ खट बाँधेर यहाँबाट सामान निकालिँदो रहेछ। र यति ठुलो ट्याङ्की यहाँलाई अब भने म यहाँलाई थोरै यहाँको वरिपरिको दृश्य, यहाँको ट्याङ्कीको बारेमा ड्रोनबाट म केही दृश्य देखाउनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यही हो अहिलेको हामीले तपाईँको धरानमा मेयर हर्क साम्पाङको भिजनबाट बनेको अत्यन्त ठुलो ट्याङ्की, 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की हो दर्शक महानुभाव। यो यहाँले अहिले देखिरहनु भएको छ। यो ड्रोनबाट तपाईँलाई यसरी देखाइरहेको छु। वास्तवमै एउटा यस्तो बनेको छ जुन यो यतातिर चाहिँ तपाईँको देखिरहनु भएको छ सर्दु बगिरहेको छ। यो सर्दुको अलिकति डर थियो होइन, र यो डर चाहिँ कस्तो भने तपाईँको चाहिँ कतै यसले चाहिँ यतातिर ट्याङ्कीतिर पो हान्छ कि भन्ने पनि एउटा त्रास थियो, तर त्यो त्रास अहिले हटेको छ, किनभने सर्दु सरिरहन्छ, पल्लोपट्टि भित्तामा सरेको अवस्थामा छ अहिले। यहाँले देखिरहनु भएको दृश्यले देखाउँछ। र अत्यन्त मजाको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यहाँ निर्माण भएको छ र अब यो चाँडै निर्माण सम्पन्न पनि हुँदैछ। र वास्तवमै भन्नुपर्दा यो ठाउँ प्राकृतिक हिसाबले पनि अत्यन्त मनोरम र अत्यन्त सुन्दर दृश्यले चाहिँ अत्यन्त गजबको दृश्य देखिन्छ। यहाँ वरिपरिका यी खेतहरू देखिरहनु भएको छ यहाँले। यो खेतहरू हेर्दा पनि थाहा पाउनुहुनेछ यसको छेउमा होइन, जुन खालको चाहिँ एउटा अत्यन्त सुन्दर दृश्य यहाँले देख्नुहुन्छ। र वास्तवमै भन्नुपर्दा यो हरियाली फाँटको बिचमा यति ठुलो ट्याङ्की धरानमा सबैभन्दा पहिलो पटक, र अर्को कुरा भने कस्तो भने धरानमा पहिलो पटक तपाईँले यो देखिरहनु भयो यो ट्याङ्की, यति ठुलो ट्याङ्की। र यो बहुउपयोगी ट्याङ्की पनि छ दर्शक महानुभाव, किनभने यो ट्याङ्कीबाट जुन चाहिँ सप्तकोशी नदीबाट ल्याएको खानेपानीलाई पनि यसमा मजाले रिजर्भ गर्न सकिन्छ भन्ने कुरा छ। र त्योसँगै यो गार्ड हाउस देखिरहनु भएको छ, यो गार्ड हाउस पनि चट्ट बनिसकेको छ। यी सुन्दर खेतका गराहरूले अझ यसको सुन्दरता देखाएको छ, दर्शाएको छ दर्शक महानुभाव। यो खेतमा धान गोड्न धमाधम चलिरहेको छ, यहाँले अहिले देखिरहनु भएको छ। र यो साँच्चै सुन्दर ठाउँ अहिले यति गजबको भएको छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको यो दृश्य कम सुन्दर देखिन्न आकाशबाट, र वास्तवमै भन्नुपर्दा यो सुन्दर संरचना यसरी यहाँ धान गोड्नेहरूको पनि निकै लामो छ। र मासतिरपट्टि देखिरहनु भएको छ अहिले खोलाको छेउमा तटबन्ध ग्याबिन जाली लगाइएको छ। यो ग्याबिन जाली लगाइएको तटबन्ध अत्यन्त सुन्दर देखिएको छ नि दर्शक महानुभाव। र बिचमा खोलाले अलिकति चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको थोरै हामी अगाडि बढ्छौँ। अब यो खोलाले चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दा बिचमा यस्तो गोलो निकाल्यो र यो मासतिरपट्टि देखिएको छ जुन यहाँ म देखाउँछु तपाईँलाई। यो ठाउँमा चाहिँ अहिले कस्तो छ भने भित्तातिर कपिरहेको छ र भित्तातिर कपेर चाहिँ यहाँ निकै ठुलो खोलाले यो पहिरो झराइसकेको अवस्था पनि यहाँले देखिरहनु भएको छ। र यो सर्दुको दृश्य हो दर्शक महानुभाव, सर्दु खोला। र यो मासतिर चाहिँ धान खेत अर्थात् यहाँ पानीको मुहान यहाँ नजिकै छ। म तपाईँलाई यो पनि देखाउँदैछु अहिले, जुन यहाँले देखिरहनु भएको यो सर्दु खोलाको यो धान खेत क्षेत्र हो यहाँ माथि। र त्यहाँनिर चाहिँ हाम्रो खानेपानीको अत्यन्त गजबको चाहिँ मुहान छ, त्यहाँ पानी मजाले पलाउने गर्छ, उम्रिन्छ। यहाँलाई म जानकारी गराउँछु। र हाम्रो धरान 4 का अध्यक्षज्यूसँग मैले यहाँनिर पुगेर पनि मैले रिपोर्टिङ गरेको थिएँ। कोखा झल सम्झाउने खालको अत्यन्त सुन्दर पानीको मुहान क्षेत्र र यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीलाई यसले निकै धेरै फाइदा पुर्याउँछ भन्ने मलाई लाग्छ। तर यहाँ पनि निकै धेरै भूक्षय भएको रहेछ र दायाँ बायाँ र पूर्व साइडमा चाहिँ निकै धेरै ठाउँमा नै कटान भएको दृश्य देखिरहेको छु। र अब यहाँबाट तपाईँले माथि देखिरहनु भएको छ, यो चाहिँ श्रम संस्कृति पार्कको welcome cottage हो दर्शक महानुभाव है। यहाँ चाहिँ अहिले अत्यन्त ज्येष्ठ नागरिक पार्क बनिरहेको छ। यसले गर्दाखेरि पनि यहाँको भिडियो पनि तपाईँले निरन्तर हेरिरहनु भएको छ होइन। र अहिले यहाँ देखिरहनु भएको यो दृश्यले के भन्छ भन्दाखेरि चाहिँ welcome कटेजको यो दृश्य, ज्येष्ठ नागरिक पार्क बन्ने दृश्य पनि तपाईँले यसरी देखिरहनु भएको छ दर्शक महानुभाव। यहाँहरूले पक्कै पनि अन्दाज लगाइसक्नु भएको छ यो ठाउँ। र अर्को चाहिँ यो माथि एसडिएस रक गार्डनको दृश्य पनि यहाँले देखिरहनु भएको छ। अब थोरै हामी मोडिन्छौँ, यतातिर मोडिन्छौँ हामी। यो यता माथि चाहिँ फुस्रे बजार पर्छ दर्शक महानुभाव। यो जङ्गलको माथि टुप्पोमा चाहिँ यहाँ माथि चाहिँ फुस्रे बजार हो, तर हामी निकै तल छौँ।
त्यसले गर्दाखेरि पनि चाहिँ यसलाई त्यति मजाले देख्न सकिनँ। ओहो, सैनिक महाविद्यालय यस्तो देखियो। तपाईँहरूले देखिरहनु भएको छ अहिले सैनिक महाविद्यालयको यो दृश्य, नेपाल आर्मीको र पुलिस स्कुल यहाँ हैन। र यो अत्यन्त सुन्दर देखिएको छ यहाँ ट्याङ्कीबाट अहिले हामीले ड्रोनमा देखाएको यो दृश्य दर्शक महानुभाव, साँच्चै सुन्दर देखिएको छ। हेरौँ हेरौँ लाग्ने, वाउ लाग्ने बनेको छ यो ठाउँ। यति ठुलो संरचनामा सैनिक आवासीय विद्यालय छ यहाँ। र यो फुस्रे बजारको दृश्य हो पक्कै पनि। म तपाईँलाई यतातिर फर्काउँदैछु। यहाँबाट थोरै तपाईँलाई यो फुस्रे बजारतर्फ देखाउँदैछु। यो फुस्रे बजार हो। यो अझै पनि यहाँ जङ्गलले हामीलाई छेलिरहेको छ। यहाँ फुस्रे छ र पारिपट्टि हाम्रो यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ तपाईँको यो अहिले देखिरहनु भएको दृश्य यो वेलफेयर छेउतिर हुनुपर्छ पक्कै पनि। अत्यन्त सुन्दर यी दृश्यहरू यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यो परको डाँडा वेलफेयर अनि शिवजटा जाने बाटो, शिवधारा क्षेत्र। हामी अहिले सर्दुको जुन ट्याङ्की छ यो 30 लाख लिटरको यो ट्याङ्कीबाट हामी अहिले यहाँ छौँ। यो ठाउँबाट हामीले देखाइरहेको यो दृश्य हो। यो देखिरहनु भएको चाहिँ यो धरान 13 को ठाउँ हो। यो पर देखिएको डाँडा विजयपुर। र यो अहिले जुन देखिरहनु भएको यो ठाउँ चाहिँ अत्यन्त जोखिम छ, जुन हामी यो बाटो हुँदै आयौँ। र जुन चाहिँ यो जानकी चोकबाट यो देखिएको दृश्य भनेको चाहिँ यो चिन्डे डाँडा जाने बाटोको पुल हो। र यो पुल हुँदै हामी हिँडेर आएका छौँ। दर्शक महानुभाव, तपाईँहरूलाई भन्नै पर्दा यो ठाउँबाट पैदल हिँडेर हामी ट्याङ्कीसम्म आइपुगेका छौँ र यहाँ ट्याङ्कीको अहिले पछिल्लो अवस्थाको बारेमा यसरी जानकारी दिइरहेको छु। र धरान 16का केही भागहरू देखिएका छन्। साँच्चै भन्नुपर्दा धरान अत्यन्त सुन्दर छ, नहोस् पनि कसरी, प्राकृतिक हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ छ यो। र आज यहाँ महत्त्वाकांक्षी अत्यन्त सुन्दर एउटा ठुलो विशाल ट्याङ्की निर्माण हुन गइरहेको छ। 30 लाख लिटर क्षमताको ट्याङ्की, जुन तपाईँले आकाशबाट हेर्दा साबुनको आकारमा देख्नुभयो, तर यो ट्याङ्की एउटा धरानको लागि वरदान, यो ट्याङ्की धरानको लागि चाहिँ अत्यन्त चाहिँ तपाईँको कस्तो भने एउटा साँच्चै गजबको नै हुनेछ भन्ने मलाई लागिरहेको छ। र निकै माथिबाट हामी अहिले हेरिरहेका छौँ, जुन तपाईँले देखिरहनु भएको दृश्य यति सुन्दर दृश्य हेर्दै हामी फेरि ट्याङ्कीतर्फ फर्कँदैछौँ। यो धानबारी अत्यन्त सुन्दर धानबारी छ यहाँ। र यहाँ पर देखिएको एउटा खोलादेखि पारि देखिरहनु भएको छ। यो चाहिँ तपाईँको यहाँनिर पहिला यो ट्याङ्की भएको ठाउँमा खेल मैदान थियो, त्यसलाई त्यहाँ व्यवस्थापन गरिएको छ। र यो खेल मैदान हो दर्शक महानुभाव, यहाँ धरान 13 राइटोलवासीको खेल मैदान। त्यहाँनिर अहिले केटाकेटीहरू केही खेलिरहेको दृश्य पनि देखिरहेको छु मैले। यो धानबारी हुँदै अब हामी निकै ट्याङ्कीको नजिक समीपमा आइपुगेका छौँ दर्शक महानुभाव। यो ट्याङ्की देखिरहनु भएको छ यहाँले मुनि, म यहीँ माथिबाट उडाइरहेको छु अहिले ड्रोन। र यो ट्याङ्की दुईतिर प्वाल रहेछ यहाँ, अहिले अनुभूत भयो चारवटा प्वाल रहेछ होइन। यहाँनिर चाहिँ अब केही समय पछाडि यो पक्कै पनि यो अत्यन्त गजबको ट्याङ्की साबित हुनेछ दर्शक महानुभाव, जसले जे भने पनि होइन। पानी यसरी बगिरहेको छ, यतिखेर निकै कञ्चन पानी छ दर्शक महानुभाव खोलामा। र तर पनि अहिले पछिल्लो समय धेरैजनाले चाहिँ यो खोलामा नुहाउने गर्ने काम चाहिँ बन्द नै गर्नुभएको छ। यो धानबारी हेरिरहँ लाग्छ दर्शक महानुभाव, हेर्नुहोस् ल। यो सुन्दर धानबारीको दृश्य अनि यो घना जङ्गल, अत्यन्त गजबको घना जङ्गल छ दर्शक महानुभाव यहाँ मासतिरपट्टि। यो सुन्दर धानबारी हेर्दा मनै हर्ने गर्छ दर्शक महानुभाव। फेरि यो ट्याङ्कीको वरिपरि नै घुमाइरहेको छु यहाँलाई। जुन तटबन्धहरू यस्ता देखिएका छन्, अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। हामी निरन्तर यो दृश्य म देखाइरहेको छु यहाँलाई। यो ट्याङ्की यस्तो बनेको छ, अत्यन्त सुन्दर ट्याङ्की, गार्ड हाउस, अहिले वर्कर्सहरूको बस्ने ठाउँ यस्तो बनेको छ। फनी घुमाएर म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो खोलातिरबाट हेर्दाखेरि देखिन्छ यस्तो खालको अत्यन्त सुन्दर ट्याङ्की बनेको छ दर्शक महानुभाव। ल, अत्यन्त गजबको यो ट्याङ्कीको दृश्य यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, समग्रमा कस्तो लाग्यो आजको यो तपाईँलाई देखाएको यो दृश्य र यो वरिपरिको दृश्य मैले तपाईँहरूलाई देखाएँ होइन। यो वरिपरिको दृश्य र यो जुन दृश्यले साँच्चै तपाईँलाई मन तान्यो भन्ने मलाई लाग्छ होइन, किनभने अत्यन्त सुन्दर ट्याङ्की बनेको छ। यो ट्याङ्की अत्यन्त गजबकै नै छ, यहाँले देखिरहनु भएकै कुरा हो। र वास्तवमै यति सुन्दर ट्याङ्की धरानमा बनिरहेको छ र यो ट्याङ्कीको अब उद्घाटन केही समयपछि हुँदैछ भन्दा पनि हुन्छ। अब लगभग लगभग निकै धेरै काम सम्पन्न भइसकेको छ र अब भने म यहाँहरूबाट बिदा हुन्छु। कस्तो लाग्यो आजको विषय? यो धरानमा मेयर हर्क साम्पाङको एउटा भिजन पुरा हुँदैछ, जुन पुरा हुँदै गरेको यो भिजनसँग रिलेटेड रहेर मैले यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको बारेमा यति नै जानकारी दिएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार,